सबैभन्दा पहिला त हामी जुन जुन आस्था विचार जे जे राखे तापनि राससमा आइसक्दा हामी पहिला पत्रकारै हौँ, सञ्चारकर्मी नै हौँ। त्यसपछि मात्रै अरू कुरा हुन्छ। तपाईँ घरमा हुनुभयो भने कि बुबा हो कि आमा हो कि छोरा हो कि दाजुभाइ हो, ससुराली जानुभयो भने तपाईँ ज्वाइँ हो, साथी कहाँ जानुभयो भने साथी हो, कुनै पार्टीसँग तपाईँको झुकाव छ भने त्यो पार्टीको तपाईँको आस्था होला। तर राससभित्र छिर्दाखेरि चाहिँ तपाईँ साँच्चीकै पत्रकार हो र पत्रकार बन्नुपर्छ र पत्रकार बनौँ भन्ने म आग्रह गर्न चाहन्छु। त्यसले अन्ततोगत्वा म तपाईँको फाइदाकै कुरा गर्छु, त्यसले अन्ततोगत्वा तपाईँको व्यक्तित्व निर्माणमै त्यसले ठुलो मद्दत गर्छ। त्यसैले हामीले के गरौँ भनेदेखि पहिला पत्रकार बनौँ, सञ्चारकर्मी बनौँ, अनि तपाईँले गरेको योगदानले सबभन्दा पहिला त देशलाई नै फाइदा गर्नु पर्यो, जनतालाई नै फाइदा गर्नु पर्यो, अनि त्यसपछि मात्रै अरू विभिन्न कुराहरू तपसिलमा आउँछन्। त्यसैले हामी सबले जो जो जहाँ जहाँ ठाउँमा रहेर कुरा गरिराख्दाखेरि पनि हामी सर्भिस प्रोभाइडर पनि हौँ, हामी न्युज एजेन्सी हौँ। हामीले जति हामीले चाहिँ नि समाचारहरू, हाम्रा चाहिँ नि विचारहरू, हाम्रा आउटलेटहरू हामीले जे दिइरहेका हुन्छौँ, यसले ठुलो अर्थ राख्छ कि अरू कुनै एउटा निजी क्षेत्रबाट सञ्चालित भएको भए त्यसको दायित्व एउटा व्यापारिक पनि हुन सक्थ्यो होला, तर हाम्रो दायित्व चाहिँ के हुन्छ भने देश र जनताप्रति मुख्य हो, त्यसपछि मात्रै अरू कुराहरू। देश र जनतालाई जुन दिनसम्म हामीले पहिलो प्राथमिकतामा राख्यौँ, त्यस पछाडि राससको गरिमा उसै बढ्छ। मैले अघि हाम्रो सहसचिवज्यू कोसरी निरौला सरसँग यसो हेरेको, हामीले अस्ति त्यो डेटाहरू हेर्दाखेरि झन्डै झन्डै हाम्रो सञ्चार माध्यमहरू छापा, विद्युतीय, त्यसपछि अनलाइन, यी सबै गरेर हेर्दाखेरि 14,000 प्लस तपाईँको चाहिँ नि सञ्चार माध्यमहरू अहिले चलिरहेछन् कि चलिरहेछन्। तर हामीले कतिलाई सेवा दिन्छौँ? 500 पुगेन। अब त यो भएन। खोइ त हामी त हाम्रो त व्यापार पनि गर्नुपर्छ कि, हामीले व्यापार पनि गर्नुपर्छ, कमाउनु पनि पर्छ र फेरि the most accurate, credible र ब्यालेन्स न्युज राससबाट जानुपर्छ। अब म यहाँहरूलाई एउटा प्रश्न चाहिँ सोध्छु, त्यो छ, त्यो हामीले बनाउन सकेका छौँ कि छैनौँ? एकुरेट न्युज कति गएको छ, ब्यालेन्समा न्युज कतिको गएको छ र हामीले पठाएको न्युज क्रेडिबल छ कि छैन? हामी सबै अधिकांश जर्नलिजम मास कम्युनिकेसन चाहिँ हामी पढेर आएको छौँ। तपाईँहरू वर्षौँदेखि गर्नुभएको छ, मभन्दा कति सिनियर व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, मसँगैका साथीहरू हुनुहुन्छ। इतिहासदेखि खास गरेर 2048 सालदेखि यता जब प्रजातन्त्र आयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आयो, हाम्रा आउटलेटहरू, हामीले दिएका सर्भिसहरू चाहिँ नि एकुरेट छन् कि छैनन्, ब्यालेन्स छन् कि छैनन्, क्रेडिबल छन् कि छैनन् भन्ने कुराहरू एकचोटि हामीले आत्मसमीक्षा गर्नुपर्छ।